पोथे सयपत्री भन्छ कि दामी हुन्छ, कम्ती कम्ती ल। तर हुन त लाउँदा हुन्छ। गीत बजाएर आउँदैछ तेन्जिङ भाइ चाहिँ। आउनु पऱ्यो नि तिहारमा होइन भाइ? नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकपल्ट फेरि पनि मेरो च्यानलमा निमन्त्रणा गर्न चाहन्छु। स्क्रिनमा उदैसकेको छु तपाईँहरूको स्क्रिनमा हाम्रो दैनिकी लिएर। प्रिय साथीहरू, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? सायद मलाई लाग्छ प्रकृतिको कृपाले तपाईँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, तपाईँको सब परिवारमा सन्चो छ, सुविस्ता छ, तपाईँ खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ र तपाईँभित्र पोजिटिभ भाइब्सहरू यस्तो प्रकारले सलबलाएको छ कि निकट भविष्यमा नै तपाईँ एउटा ठुलो सफलताको शिखरमा उभिँदै हुनुहुन्छ। प्रिय साथीहरू, बिहानीको यो मौसम छ, घामले हामीलाई निकै माथिबाट चिहाइरहेको छ। अहिले झन्डै झन्डै 6:30 नागेर 7 बज्नका निमित्त घडीका सुईहरू पनि अगाडि दौडिरहेको मैले महसुस गरेको छु। प्रिय साथीहरू, आजको यो सुमधुर मौसममा तपाईँसँगको यो भेटघाट सुमधुर रहोस्, यही कामना गर्न चाहन्छु। कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, सायद प्रकृतिको मार्गमा, प्रगतिको मार्गमा तपाईँ उन्मुख हुनुहुन्छ, घरमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँ स्वस्थ हुनुहुन्छ। सधैँ हामीले यही सोच्नु पर्दो रहेछ। हामीले आफूले आफूलाई स्वस्थ महसुस गऱ्यौँ भनेदेखि हामीभित्रको अवचेतन मनले हामीलाई स्वस्थ तुल्याउँदो रहेछ। त्यस कारणले गर्दा बिहानै उठेर पोजिटिभ सोच्नुहोला। तपाईँलाई रोग भन्ने कहिले पनि लाग्दैन। रोग लाग्ने भनेको दुईटै मात्रै ठाउँहरू छन्। रोग प्रवेश गर्ने दुईवटा ठाउँ छन्। एउटा हाम्रो मुख भयो, जहाँबाट हामी नराम्रो चिजहरू खान्छौँ, त्यहाँबाट रोग प्रवेश गर्छ, नत्र हाम्रो शरीरमा रोगै छैन। र अर्को हाम्रो विचार, विचार नराम्रो भयो भने पनि हामीलाई रोग लाग्छ। कोही मान्छे हुन्छन् नि, जहिले पनि शरीर दुख्यो, टाउको दुख्यो, घुँडा दुख्यो, केही गर्न सक्दिनँ, बुढो भए, यसो भन्ने मान्छे पक्कै पनि रोगी हुन्छन्। किनकि ऊभित्रको सोच नै त्यस्तो छ, म बुढो भएँ, म रोगी भएँ, होइन, मेरो हात खुट्टा दुख्यो, मलाई रोग लाग्यो, म अब केही पनि गर्न सक्दिनँ भन्यो भने हामीभित्रको शरीरको हर्मोनले त्यही नेगेटिभ ऊर्जाहरू उत्पादन गर्छ, जसले हामीलाई नेगेटिभ प्रकारको भाइब्सहरू नै प्रदान गर्छ। फलस्वरूप हामीलाई रोग अवश्य लाग्छ। त्यस कारणले गर्दा म बुढो भएँ कहिले पनि नभन्नु होला, मेरो शरीर दुख्यो, मलाई रोग लाग्छ होला भनेर कहिले पनि त्यसरी नसोच्नु होला। हामीले चाहिँ जहिले पनि बिहान उठेर मेरो शरीरमा रोग छैन, म निरोगी छु, स्वस्थ छु, म खुसी छु, समृद्ध छु, म केही गर्न सक्छु जीवनमा भनेर सोच्नु होला। तपाईँभित्रको शरीरको हर्मोनले, तपाईँभित्रको आत्माले त्यही प्रकारको भाइब्सहरू दिन्छन् र तपाईँ एक दिन सफल हुनुहुनेछ, निरोगी हुनुहुनेछ। रोग भन्ने तपाईँलाई कहिले पनि लाग्दैन। प्रिय साथीहरू, बिहानीको यो सुमधुर हामी बिचको सामिप्यता सँगसँगै अब म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जसरी मलाई चाहिँ सब्सक्राइबर्सहरूले, मेरा कमेन्टेटर्सहरूले, भ्युवर्सहरूले सपोर्ट गर्नुभएको छ, त्यसरी नै नयाँ हुनुहुन्छ भने कृपया मलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो च्यानल इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालुङबाट सञ्चालित प्राइभेट युट्युब च्यानल, जो चाहिँ तपाईँहरूको जीवनमा जहिले पनि गाउँको परिवेश लिएर उपस्थित हुनेछ र यही गाउँको परिवेशलाई पस्केर तपाईँको स्क्रिनसम्म ल्याउनेछ। त्यहाँ हाम्रो भेट हुनेछ, हाम्रो गफ हुनेछ। यति भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म नै हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल साथीहरू, अब चाहिँ हामी यहाँ अलिकति फुल व्यवस्थापन गर्नु छ, त्यस पछाडि चाहिँ अन्य अन्य कामहरू गर्नु छ। यहाँ अलिकति हामीले यो फुल अलिक बुढो भएछ क्या, अब चाहिँ यहाँनिर देखाउँछु म तपाईँहरूलाई। यो फुल चाहिँ अब यसलाई निकालेर राखिदिने। यसलाई चाहिँ कहाँ राख्नु हो? उतापट्टि। अब यसलाई चाहिँ यो त यिनीहरू त हुँदैन, यो हुँदैन, यो हुँदैन, यो होइन। अब तलबाट ओसार्नुपर्छ पहिला यसलाई राखेर। र यहाँ चाहिँ मेरो गदावरी भएकोमा आएको छु। यो गदावरी चाहिँ म माथि लान्छु। गदावरी होइन, पम्पम चाहिँ, यो पम्पम छ क्या यहाँनिर हेर्नुहोस् न। यिनीहरू चाहिँ मैले पानी नलाइकन यसलाई चाहिँ होचोमा फुलाउनुको लागि चाहिँ बनाइहेरेको। खै मलाई चाहिँ टेक्निकै थाहा भएन कसरी हुन्छ क्या। यो चाहिँ अब ओसार्छौँ हामी दुवैजना भएर, त्यस पछाडि त्यहाँ राख्ने हो। तर यसलाई पानी चाहिँ अझै पनि हाल्दिनँ म। यो पम्पम चाहिँ त्यहाँ राख्ने, अनि त्यो अर्को फुललाई चाहिँ निकालिदिनुपर्छ होला। यो चाहिँ यहाँ राखेर ल है ओसार्नु, यो राख्ने। यसलाई चाहिँ पछाडि लगाइदिनुपर्छ होला। यो फुलै धेर भयो नि त, कहाँ राख्नु भयो, गार्डन नभएर। यतापट्टि राख्नु भने पनि मिल्दैन, कहाँ चाहिँ राख्नु त हौ? सोच त कहाँ राख्नु। यसलाई चाहिँ यता राख्नु, यता अब यो सेपमा बसाल्थ्यौँ, सेपमा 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 सेपमा। यिनीहरू चाहिँ यता, यसलाई चाहिँ यहाँ राखिदिनु भयो, यसलाई चाहिँ यतै राखिदिन्छु। त्यस पछाडि सोर्नु पर्छ।
मैले चाहिँ पकाएको अहिले पकाएकै कहिले पकाएको थिइनँ, भेन्डी यस्तो। आउँदैन।
के आएको थियो भने यहाँ त छैन।
पोहोर त दुईपट्टि ड्याम्मै थियो त नि।
साथीहरू, मैले चाहिँ बिहानको घाँस पनि काटिसकेँ है। अम्लिसोको लत्राहरू झिकिएको एकछिन होइन, फुलसुल स्याहारेर। यो लत्रा पुरा लडिरहेको छ हेर्नुहोस् न। यो सबै झिक्नु पनि हुँदैन फेरि, यो सबै झिक्यो भने यो अस्ति झिकेको अब पनि झिक्यो भने त रोकिन्छ नि। अलिअलि अलिअलि झिक्दा चाहिँ हुन्छ, एउटा एउटा होइन। गल्यो नि आमा, कति चाहिँ हावाले, अस्तिको हावाले बर्बाद गरेको छ यहाँ। यहाँ कत्रो हाँगा थिएछ, मैले झिकेँ नि। यहाँ काट्दै थिएँ, यहाँबाट उडिगएको नि कालिज,
कता गयो?
यता यता गएको छ यत्रो कालिज नि साथीहरू, यहाँबाट गएको उकालो। तर त्यो कहाँ पुग्छ अब उडेर, यहाँ बस्दैन, जङ्गल सानो छ। आया, अब हामी च्याउ खोज्दै खोज्दै जाने, च्याउ भेटिन्छ नि त आज। आऊ त यहाँ, मैले यहाँ एउटा च्याउ देखेको छु।
कसरी? अब
उखाल ल तिमी, च्याउ भेटेछु नि साथी एउटा, होइन ठुलो च्याउ छ एउटा।
सरी च्याउ
यो वर्ष हामीले च्याउ नखाइन गएको थियो, एउटा चाहिँ यहाँ भेटेको छु। अब त्यो उखाल्ने अनि भरै खाने साथीहरू, भरे यहीँनिर हुँदो रहेछ क्या च्याउ चाहिँ, यता वरिपरि हुँदो रहेछ। कहाँनिर? यता वरिपरि लु भन, यहीँ छ च्याउ त।
यहीँ छ,
त्यस्तो हुँदो रहेछ, कसैले देख्छ कसैले देख्दैन अरे होइन। यहीँ वरिपरि यतिमै छ।
यतिमै छ, देख्छु होला।
ल दिपाली च्याउ कहाँ रहेछ?
देखेँ। अब
उहीँ पलाउँदो रहेछ नि च्याउ, सधैँ पनि पलाउँथ्यो होला है।
पलाउँथ्यो होला नि।
यसलाई कालुङ्गे च्याउ भन्छ साथीहरू। म यहाँ दुई तिनचोटि ओहोरदोहोर गरेँ भेटिनँ होइन, अनि अहिले लास्टमा घर जाने बेलामा देखेँ क्या। उखाल त यो फेदमा समातेर, फेदमा समातेर। ल यति भए त हाम्रो एक छाक तिनजनालाई
अब यहीँ पलाउँथेछ नि हामी कहाँ।
होइन, त्यो योपालि पलाएको होला च्याउ है साथीहरू। यसलाई कालुङ्गे च्याउ भन्छ क्या, साह्रै मिठो, सबैभन्दा योभन्दा मिठो त अर्को च्याउ नै हुँदैन नि त।
कस्तो मिठो हुन्छ, किनेको भन्दा मिठो हुन्छ।
यो चाहिँ अब खेती गरेको च्याउ त त्यस्तो टेस्टी हुँदैन होइन।
अब अर्को साल चाहिँ याद
त्यसमा मलाई खेती गरेको च्याउ मध्येमा मलाई चाहिँ उयो चाहिँ मन पऱ्यो, त्यो कालो के पऱ्यो हाम्रो दिदीहरूले गर्नुहुने, त मैले पनि बिर्सेँ।
हामीलाई यहाँ बिहान हामी आयो होला।
त्यो च्याउ चाहिँ मनपर्छ, त्यो सेतो च्याउ त कन्ने च्याउ त त्यति मनै पर्दैन। यो चाहिँ कालुङ्गे च्याउ आज हामीले भेट्यौँ। अब यो चाहिँ बेलुका खाने हो साथीहरू।
कसरी देख्नुभयो हौ?
त्यो जो घाँस पनि पुग्यो होइन, अब नुहाइधुवाइ गरेर स्कुल जानुपर्ने। अनि भिडियो अब एकैचोटि स्कुल पछाडि मात्रै ओपन हुन्छ साथीहरू। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो यहाँ पनि पलाउँथ्यो नि
छैन त्यहाँनिर
बेलुकाको सब्जी स्पेसल।
भान्से खुसी भयो नि साथी। हेर्नुहोस् न साथीहरू, यो भान्सेलाई चाहिँ के पकाउँ के पकाउँ हुँदो रहेछ कि। गलेर हत्तु कति थियो मल
खोलेर
यहाँ चाहिँ के छ साह्रै धेर बर्कुला चाहिँ दिपाले सफा बनाएछ साथीहरू, पुरासम्म नि सोरेर। अब यो हिउँदोमा चाहिँ यहाँ ढल्ला नै हान्नुपर्छ होला है, छड्के साह्रो पर्छ नि साथीहरू यहाँको बर्कुला निकाल्नुको लागि। निकालेर यसरी यहाँ फाल्नुपर्छ है। फालिसकेछ यहाँ सबै निकालेर। मैले पानी तताइदिइरहेको छु
आज त कति मुसी पनि
हो र।
नङ तिनले सक्यो एउटा देखेर नि अस्ति पर त्यो जङ्गलमा उयो गर्दा।
ल है साथीहरू, म चाहिँ स्कुलबाट आइपुगेँ। अब थोरै थोरै केही केही कामहरू बाँकी छ। हामीले अहिले घाँस चाहिँ ल्याएर आयौँ होइन, पर जङ्गलबाट अलिक धेरै हुस्सो लागेको थियो, अहिले चाहिँ अलिकति खुल्यो, त्यही भएर क्यामेरा नलिकन गयौँ हामीले। घाँसहरू चाहिँ ल्याएर बाख्रालाई पनि सक्यौँ। अहिले झन्डै झन्डै 5:30 भइसकेको छ। अब केही यो बाख्राको अब गौत छ नि त, त्यो गौत चाहिँ हामी फुलहरूलाई लाउने गर्छौँ, बाहिरपट्टिको फुलहरूलाई। गमलाको फुललाई चाहिँ हामी बाख्राको मल प्रयोग गर्दैनौँ, बाहिर बाहिरको सयपत्रीहरूलाई चाहिँ हामी लाउने गर्छौँ। अब त्यही केही केहीहरू लाउँछौँ। अनि झन्डै झन्डै भिडियो लामो हुन्छ होला, अनि क्लोज गर्ने बेला बेलातिर आइपुग्छौँ हामी। अहिलेलाई भिडियो हेर्दै गर्नु होला साथीहरू। हामी जान्छौँ बाख्राको खोरतिर। ल जाउँ, उहाँ रेडी भइसक्नुभयो। उहाँ चाहिँ मिसेस ब्रिगेन्जा हो नि त उहाँ फेरि। आज दिपाले पुरा खोर सफा गरेर चिटिक्क बनाइदिएको छ क्या साथीहरू। अनि सफा भएको छ, बाख्राहरूलाई पनि आनन्द भइरहेको होला क्या। हामी जाँदैछौँ बाख्रा खोरमा गहुँत ल्याउनुको निम्ति। बाख्रालाई ए यो यिनीहरूलाई मल हाल्छौँ नि त हामी, यो सयपत्रीहरूलाई कालो भइरहेको छ नि, सयपत्रीलाई मल। हामी त पकाएर खानु कहिले कहिले उहाँहरू त बेलुकाको भोजन सुरु गर्नुभयो, अब आनन्दले खाने हो सुत्ने हो नि त उहाँहरूको चाहिँ।
मेरो गाउँघरतिर पनि पाकिसक्यो।
गाउँघरतिर पाकिसक्यो नि। अब यहाँ हामी गौत ल्याउनु जाँदैछौँ साथीहरू,
यो कि भुइँको
परको उठाउनुपर्छ पहिला
बनाउनु भक्त भक्त अप्ठ्यारो र अप्ठ्यारो।
गौतै साथीहरू यहीँ
यहीँ पसेको मेरो दिउँसो जुत्ता।
हो र। अब यो चाहिँ हामी सयपत्री फुललाई लाउँछौँ अनि तिहारको लागि मजाले फुल्छ क्या त्यो चाहिँ
सबैको हावापानीले कुहिएर लडाएर भयो अरे सयपत्री।
हो र।
हाम्रो चाहिँ लडेन, त्यस्तो लडाएन नि,
हाम्रो त ठिकै छ त अनि, त्यही त
कम कम हो। यो चाहिँ
त्यहाँ अहिले उगाउनुपर्छ, पहिला त्यो उगाएको भए पनि हुन्थेछ है।
त्यसो हिँड्ने भए रातो गोरा लगाइदिएछ, लाउँदा पनि केही हुँदैन।
अँ फेदमै अब त पुरा नि मैले रोपेको एक दुई दिनबाट लगाएको र त मरेन,
त्यो त डर लाग्छ हौ बाख्राको त नि, कडा हुन्छ नि त।
मर्दैन नि हौ। थोरै थोरै लगाउनुपर्छ, फेदमै लगाइदेऊ, फेदमै धेरै धेरै भयो, अलिक लगाऊ, साह्रै कम्ती भयो। यहाँ पनि फाँड्ने बेला भइरहेको छ त नि,
कति छिटो यो बर्खामा
कति फाँड्दा पनि हुँदैन साथीहरू बाटो चाहिँ नि। आमामामा, हामीले हिजो अस्ति फाँडेको, यहाँ अस्ति फाँडेको फेरि फाँड्ने बेला भइरहेको छ। अँ त्यता भित्रभित्र पनि छ है। त्यो अम्बक र चिउरीलाई पनि लगाइदिउँ। यहाँ मैले चिउरीको बोट पनि रोपेको छु नि साथीहरू। यहाँ यो चाहिँ चिउरीको बोट है, यो चाहिँ अम्बकको बोट सँगसँगै छ साथीभाइ।
है
यो चिउरीको बोट रोप्नुको कारण चाहिँ नि साथीहरू, यो चिउरी चाहिँ फल खानु पनि हुन्छ होइन। यसको मेन प्रयोजन भनेको चाहिँ चिउरी भनेको चाहिँ पिपलले भन्दा पनि धेरै अक्सिजन दिँदो रहेछ क्या चिउरीले। अनि डाले घाँस पनि हुने बहुउपयोगी चिज है चिउरी चाहिँ, फल खानु पनि हुने, त्यसको दानाबाट चाहिँ तेल पनि, तिनीहरूलाई अहिले नलगाऊ, तेल पनि उत्पादन हुँदो रहेछ होइन। अनि फल खानु हुने अनि अक्सिजन क्या, विशेष गरेर वातावरणले यति शुद्ध। वास्तवमा सरकारले जान्ने हो भने चिउरी रोप्ने अभियान चलाउँदा फरक पर्दैन। यहाँ पनि दिपाले लगाउँदैछ। यी मैले साग पनि रोपेको छु नि साथीहरू, यो त उहाँले होइन नि फेरि, यो चाहिँ मिसेस ब्रिगेन्जाले चाहिँ यस्तोहरू चाहिँ काम गर्नुहुन्न कि, अन्त मैले रोपेर यत्रो यत्रो बनाइसकेको छु नि। अब उहाँ चाहिँ ठ्याक्कै टिपेर पकाउने मात्रै हो क्या।
टिपेर पकाउने हो नि त। त्यस्तो पनि हुनु पऱ्यो नि त हौ साथीहरू है, सबैले रोपेर त होस् मर्छ होइन।
सागलाई पनि लगाइदेऊ न अलिअलि, धेरै धेरै लगायो आमा बगेर गयो, यो त कम्ती कम्ती लाउनुपर्छ। सयपत्री यत्रो यत्रो भएको छ है, अस्तिको हावाले बिचरालाई सिरियस बनाएको छ, अलिकति घाइते हुनुहुन्छ क्या उहाँहरू चाहिँ अहिले, घाइते हस्पिटल लानु पनि कसरी यसलाई गाउँतै लागिहाल्थ्यो।
नि पोथ्रेर लाउनु पर्दैन।
पोथ्रालाई अहिले नलगाएको नि, मलाई छ नि त। मेरो पोस्टकार्डहरू अस्तिको हावाले हेर्छु साथीहरू, सबै सफा गर्ने बेला भएको छ झोडीले हेर। अब बिस्तारै यो पोस्टकार्ड खोले दिँदै जाउँ कि, अनि त्यहाँबाट चाहिँ भुइँघाँस काट्नुपर्छ। भयो भयो
फेरि फेत्रेक मेरो हात चाहिँ फेत्रेक भयो,
हाम्रो दिपाको चाहिँ
फेत्रेक भयो।
एउटा चाहिँ बिसाउ त, अनि त्यस पछाडि लगाऊ। हो त्यहाँ राख, ल यहाँबाट लाउँदै लाउँदै जाउँ। लडेछ नि एउटा साथीहरू, दामी भएर आउँदैछ। यो पछि फुलेको हेर्नुहोस् ल, कस्तो दामी खालको सयपत्री हो क्या यो,
यो तर पहेँलो हो कि अर्को,
त्यही भएर स्याहारेको। यसलाई चाहिँ यो पोथ्रे सयपत्री भन्छ कि, दामी हुन्छ। कम्ती कम्ती ल, तर हुन त लाउँदा हुन्छ।
यसमा त मोल छैन नि त। कसै कत्रो भइसक्यो खै हो, यसको त फेद पनि छैन।
माथिबाट आउनुभयो तेन्जिङ भाइ, ऊ खतरा मोबाइलमा डरलाग्दो गीत बजाएर आउँदैछ तेन्जिङ भाइ चाहिँ।
खतरा बालासँग
आउनु पऱ्यो नि तिहारमा होइन भाइ? त्यही त, अब मेरीगोल्ड छ नि त। भाइ चाहिँ हाम्रो माथि डायरी सञ्चालन गर्नुहुन्छ क्या उहाँको बुवाले। उनीहरूको खास एक्चुअल घर चाहिँ सङ्खुवासभा हो। यहाँ सानैदेखि ऊ चाहिँ यहीँ जन्मेको हाम्रो सानो भाइ। अनि मेरो चाहिँ अब छोराहरू छैन, अनि छोरा जस्तै हो क्या यिनीहरू चाहिँ। मेरीगोल्ड मासिमीको हातको भाइटिका खान आउँछ नि त, अनि ठ्याक्कै यहाँ फुललाई पानी लाउँदै गर्दा तिहारको लागि हो भन्दै जिस्काउँछ नि भाइले।
आफै नभए पनि मेडिकल छ आउँछु त भन्दै।
आउनुपर्छ नि, बोलाउनुपर्छ नि यसलाई मेरीगोल्डको हातको टिका लाउनु। तिहारलाई हो साथीहरू, यो होमवर्क गर्न आउनुभयो उहाँ चाहिँ, डरलाग्दोसँगले। सिमी उम्रिनु थाल्यो हाम्रो अस्ति रोपेको सिमी। म त यो पानीले निकै कुटेको थिएँ कि साथीहरू, उम्रिँदैन जस्तो लाग्यो, तर उम्रिँदो रहेछ क्या। यहाँ हाम्रो दिपाले चाहिँ मकै खाने अरे हौ, फेरि यति बेला मकै भाँचिदिन आउँदैछु साथीहरू म चाहिँ।
दिपाले मकै खाने र अब कस्तो मकै, कलिलो मकै यो भाँचिदिनु पऱ्यो नि। एउटा दिपालाई, एउटा मलाई, अनि त्यस पछाडि एउटा मेरीगोल्डलाई, 3जना, अनि एकजना हाम्रो नातिनी पनि आउनु भएको छ, उहाँलाई पनि भाँचिदिनु पऱ्यो नि त। यहाँको भाँचिदिनु पऱ्यो एउटै। कुन चाहिँ छ राम्रो? यसमा त छैन त मकै नै। ऊ पर रहेछ एउटा, जान्छु भाँचिदिनु पऱ्यो। आमामा यहाँ रहेछ साथीहरू एउटा, ल चारवटा मकै। अब यति मकै लगेर चाहिँ पोलेर खाने हो। अनि खाना चाहिँ भरे 9:30 10 बजी मात्रै खान्छौँ नि त हामी, त्यही भएर। नानीले नुहाइसकेछ, माथिबाट लगाउन, त्यता जानु पर्दैन। दिपाले चाहिँ अझै यहाँ गौत लाउँदैछ साथीहरू। यो चाहिँ सुन्तलाहरू छ नि त हाम्रो यहाँनिर, सुन्तलातिर गौत लाउँदैछ।
गुराँसलाई लगाइदियो।
लाउनु हुँदैन गुराँसलाई मल।
ए हो र,
गुराँस भनेको प्राकृतिक रूपमा आफै मल लगायो भने मर्छ क्या गुराँस चाहिँ। यहाँ सुन्तला हो त्यसमा पनि हुन्छ।
मलाई त लगाइदिन्छु।
यति ल, अरूलाई पुगेन नि, होस् ल।
उताको साइडबाट लगाइदिनु।
ओके साथीहरू, अब लगभग साँझ पनि पर्न लाग्यो, हामीले काम पनि सक्यौँ। दिपाले मल पनि लगाइसक्यो, त्यो जर्किन छोडिदेऊ, यिनीहरू म लान्छु अहिले। नचाहिँ कस्तो लाग्यो? फेरि एकचोटि डान्स देऊ त।
पनि सक्यौँ हामीले।
त्यस्तो छ, हो राखिदियो, म अहिले लान्छु। गौत उठाउनु पनि छ नि त। अब हामी मकै पोली खान्छौँ, हात खुट्टा धोल्नु।
हात खुट्टा धोएर आउँ।
अब चाहिँ हामीले भिडियोलाई बन्द गर्ने बेला भएको छ। आज हामीले चाहिँ अब बिहान च्याउ पनि भेटेको छौँ होइन, त्यो पनि बनाएर खानु छ। तर अब त्यो किचनभित्रको चाहिँ दृश्य हामीले आज ल्याएनौँ। त्यो त अब सधैँ तपाईँ हामी बिचमा सेयरिङ भइहाल्छ खाएको कुराहरू होइन। कुनै कुनै बेला हामी खाएको कुराहरू, किचनभित्रको कुराहरू लिएर आउँछौँ। आज चाहिँ बिहानदेखि बेलुकासम्मको केही सामान्य कुराहरू हामीले ल्याएर आयौँ। अनि साथीहरू अब झन्डै झन्डै हुरी बतासले सिद्ध्यायो हामीलाई होइन। अनि अस्तिको त्यो ठुलो पानीमा चाहिँ 3 घन्टा लाग्यो दिपा र मलाई जङ्गल सफा गर्नु क्या। थुरहरू यति धेरै हाँगाबिगा झरेको थियो, अनि त्यसले चाहिँ अम्लिसोलाई सबै मिचेको थियो कि। अनि त्यो ठुलो पानीमा चाहिँ हामीले चाहिँ त्यो ओडा ओढेर चाहिँ दुईजनाले पन्साउनु चाहिँ झन्डै 4 घन्टा लाग्यो क्या हामीलाई, त्यो सबै हाँगाबिगा एक ठाउँ थुपारेको। अब गाउँमा बसेपछि अनेक गर्नुपर्छ क्या, त्यत्तिकै छोड्नु पनि मिल्दैन। अब हुन त जङ्गलको कुराहरू जङ्गल किन सफा गर्ने जस्तो हुन्छ, तर पछि अम्लिसोको घाँस राम्रो आइदिँदैन, त्यो भएको कारणले गर्दा अनि घाँस भुइँ घाँसै काट्नु पनि अप्ठ्यारो पर्छ। अनि त्यो भएर अस्ति हामीले धेरै सफा गऱ्यौँ। अब साथीहरू ल, आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। विशेष गरेर नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई चाहिँ अत्यधिक धेरै मायाको खाँचो छ, तपाईँको साथ सहयोग सपोर्टको खाँचो छ। त्यो खाँचो परिपूर्ति गर्नका निमित्त चाहिँ तपाईँहरूले मलाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु पर्ने हुन्छ। म सधैँ हाम्रो परिवेशलाई तपाईँहरूको स्क्रिनसम्म ल्याउने काम गर्छु। त्यसमा चाहिँ मैले गरेको त्रुटि, मैले गरेको भुलहरूको चाहिँ जहिले पनि तपाईँहरूले कम्प्लेन गरिदिनु पर्ने हुन्छ। मैले गरेको भुल छ भनेदेखि तपाईँहरूले मलाई गाली गर्नुपर्ने हुन्छ, सुझाव दिनुहोस्, गाली गर्नुहोस्, तर चाहिँ अलिकति शब्दहरू चाहिँ मिलाएर होइन। तपाईँहरू त्यसै पनि शब्द मिठै पनि लेख्नुहुन्छ होइन, सधैँ मेरो प्रशंसा गरिदिनुहुन्छ। कुनै बेला चाहिँ मलाई तपाईँहरूले गाली पनि गर्नुपर्ने हुन्छ, मलाई गाली गर्नुहोला। भिलेज लाइफ मेरीगोल्ड लाबुङले गरेको हरेक गल्तीहरूको चाहिँ तपाईँहरूले एउटा एउटा गल्तीलाई चाहिँ औँला उठाइदिनु पर्ने हुन्छ। म त्यसको निम्ति चाहिँ अत्यन्तै धेरै कृतज्ञ हुनेछु। अनि साथीहरू, मैले बिहान पनि भनेको थियो पोजिटिभ हुनुपर्छ भनेर होइन। तपाईँभित्र जित्ने ठुलो सम्भावना छ, जितको ठुलो सम्भावना बोकेर तपाईँ धरतीमा जन्म लिनुभएको छ, तपाईँहरूले एक दिन जित्नुहुनेछ। त्यसैले जहिले पनि म जित्छु, म राम्रो छु, म जान्दछु भनेर सोच्नु होला। आफूले आफूलाई चाहिँ म जान्दिनँ, म सानो छु, म नराम्रो छु होइन, म चाहिँ के भएको होला, म किन गरिब भएको होला भनेर सोच्यो भनेदेखि मसँग छैन। यो नेगेटिभ प्रश्नहरू चाहिँ, नेगेटिभ स्टेटमेन्टहरू चाहिँ आफूले आफूलाई गरिरह्यो भनेदेखि चाहिँ त्यो नेगेटिभै हर्मोन उत्पादन हुन्छ र त्यसले नेगेटिभै रिजल्ट दिन्छ। त्यस कारणले गर्दा तपाईँ गरिब हुनुहुन्छ भने सोच्नु होला, म गरिब छैन, एक दिन म धनी हुनेछु। आज पो गरिब छु, भोलि म धनी हुनेछु। आज म अशिक्षित छु, भोलि म शिक्षित हुनेछु। आज म फेल भएँ, भोलि म पास हुनेछु। जहिले पनि त्यो पोजिटिभ भाइब्स लिएर तपाईँहरू चाहिँ बस्नु होला। एक दिन तपाईँहरू अवश्य पुतली बनेर उड्नुहुनेछ। मैले पटक पटक भन्ने गरेको छु। अनि नराम्रो दिन आज छ भनेदेखि this shall to pass away, यो पनि बितेर जान्छ, यो पनि बितेर जान्छ, यो पनि बितेर जान्छ र एक दिन अवश्य सफलताको शिखरमा तपाईँ पुग्नुहुनेछ। सफलताको शिखरमा पुगेर जुन दिन तपाईँले सफलताको झन्डा फरफराउनुहुन्छ त्यस दिन धरतीलाई फर्केर हेर्नुहोला तपाईँको विगत कति रसिलो थियो भनेर। त्यसैले आजको दिन भनेको भोलिको विगत हो, निराश कदापि नहुनुहोला। आजको दिन भनेको प्रकृतिले दिएको महत्त्वपूर्ण दिन हो। चाहे तपाईँ फेल हुनुभयो, चाहे तपाईँ निराश हुनुहुन्छ, चाहे तपाईँ गरिब हुनुहुन्छ, चाहे तपाईँ दुखी हुनुहुन्छ, चाहे समाजले तपाईँलाई हेपेको छ, चाहे तपाईँलाई साथीभाइले चाहिँ नराम्रो शब्द प्रहार गरेर तपाईँलाई चाहिँ निच तल देखाएको छ भने पनि त्यो प्रकृतिले दिएको उपहार हो। यो भोलि विगत बनेर जान्छ, त्यही दिन तपाईँको निम्ति स्मरणीय दिन बन्नेछ। त्यसै कारणले गर्दा आज भएको घटित घटनालाई इतिहास सम्झिनु होला, यो बितेर जान्छ। भोलि म यसलाई फर्केर हेर्दाखेरि यही रमाइलो दिन हुनेछ भनेर चाहिँ तपाईँले सम्झिनु होला, किनकि विगत त्यति रसिलो हुँदो रहेछ। तपाईँ जन्मिनु भएको पललाई सम्झिनुहोस्, तपाईँको बाल्यकाललाई सम्झिनुहोस्, त्यो फर्केर कहिले पनि आउँदैन। किन? बाल्यकाल दुःख थियो, बाल्यकालमा दुःख थियो, फर्केर आउँदैन, तर त्यो प्रिय थियो। त्यसैले आजको पल पनि प्रिय नै छ। भोलि त के छ मलाई थाहा छैन, भविष्य के छ मलाई थाहा छैन, चिन्ता कदापि नलिनु होला भविष्यको। आज जे छ त्यसमै खुसी रहन सिक्नुपर्छ, पोजिटिभ भाइब्स लिनु होला। मैले फेरि पनि भनेको छु, मेरो सम्पूर्ण भ्युवर्स, मेरो कमेन्टेटर्स, मेरो भ्युवर्स, मेरो सब्सक्राइबर्स, मेरो युट्युब फ्यामिली भनेको मेरो आफ्नो मान्छेहरू, तपाईँहरूलाई म सुझाव दिइरहेको छु, किनकि तपाईँ मेरो आफ्नो हुनुहुन्छ। त्यस कारणले गर्दा मेरो आफ्नोलाई मैले सम्झाउने हो, मेरो आफ्नोलाई मैले गाली गर्ने हो। म तपाईँहरूलाई गाली गर्छु, सम्झाउँछु, बुझाउँछु। अनि हो र, अनि मैले गरेको गल्तीमा पनि तपाईँहरूले गाली गर्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ, किनकि तपाईँ मेरो आफ्नो हुनुहुन्छ, त्यसैले मलाई तपाईँले गाली गर्नुहुन्छ। यति भन्दै अब आजको भिडियो चाहिँ लामो भयो छोटो भयो मलाई थाहा छैन, अब अहिले एडिट गर्दै जाँदा मात्रै थाहा हुन्छ होइन। अब आजको भिडियोको थम्बनेल हेरेर तपाईँहरूले थाहा पाउनुभयो आजको हाम्रो दैनिकी के छ भन्ने कुरा। लामो भयो होला भिडियो, क्षमा चाहन्छु, नमिठो भयो होला शब्दहरू, त्यसमा पनि क्षमा प्रार्थी छु। अहिलेलाई भने भोलि भेट्ने बाचाका साथ हामीले बिदा माग्यौँ। हामी दुवैजनाले भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट हात हल्लायौँ, बिदाईको हात होइन, भोलि भेट्ने बाचाको हात हामीले हल्लाउँदैछौँ। अहिलेलाई भने हामी हात हल्लाउँछौँ। Bye bye.
Bye bye.